नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 3 गते शनिबार, फागुन कृष्ण पक्षको तृतीया तिथि, अंग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 15 तारिक। सूर्योदय बिहान 6:40, सूर्यास्त बेलुका 5:55। उत्तर फाल्गुनी नाम गरेको नक्षत्र, वणिजकरण, सुकर्मा योग बनेको छ। चन्द्रमा कन्या राशिमा छन्। बार बेला जानौं। सूर्योदय लगत्तै अर्थात् 6:40 देखि 8:05 काल बेला छ। यो बेला शुभ कर्म या यात्रा गर्नु त्यति राम्रो मानिँदैन। त्यसपछि 8:06 देखि 9:30 शुभ बेला छ। शुभ बेलामा यात्रा, शुभ कर्म, हरेक कुराहरू थालनी गर्नुभयो भने शुभ रहनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा परेको छ। आज तपाईले गरेको लगानीले तपाईले लामो समयसम्म फाइदा हुने खालको योग बनेको छ। प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। आजको दिन तपाईको हो। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। तपाई प्रेमका लागि, पढाइका लागि अगाडि बढिराख्नु भएको छ, प्रयास गर्नुभएको छ भने आज तपाईले राम्रो सफलता पाउनुहुनेछ। नेम र फेम पनि तपाईको भाग्यमा छन् आज। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। अलि कमजोर मानिन्छ। आमाको स्वास्थ्य, आफ्नो स्वास्थ्य, मन घबराउने, काम गर्न मन नलाग्ने खालका सम्भावनाहरू बन्छन्। आज नाम जप, माला जप या घरायसी काम गर्नुभयो भने निकै शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। साहसको घरमा चन्द्रमा बस्नु निकै शुभ मानिन्छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस् अथवा दिनुहोस्, तर आज हरेक कामहरू गर्दाखेरि हिम्मतले काम लिनुहोस्। आज तपाईले हिम्मत गर्नुभयो भने अनौठो रिजल्ट पाउनुहुनेछ, पछाडि नहट्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनमा बसेको चन्द्रमाले धन अत्यधिक खर्च गराउन खोज्छ र सम्बन्ध बिगार्न खोज्छ। खर्च गर्दा ध्यान दिनुहोस्, बोल्दा ध्यान दिनुहोस्, घाँटीभन्दा माथिका अङ्गहरूको रक्षा गर्नुहोस्, विशेष गरी आँखा, नाक, मुख, जिब्रो, यो अङ्गको स्वास्थ्यमा ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा छ। तपाईको आज जे जे सम्बन्ध बन्नेछ, जति लगानी हुनेछ, लामो समयका लागि हुनेछ। चन्द्रमा शुभ छन्। हरेक शुभ कर्महरूको सुरुवात आज गर्नुभए हुन्छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। आज तपाईले लोभ गर्न सिक्नुपर्छ, मुट्ठी पार्न सिक्नुपर्छ। चन्द्रमा व्ययको घरमा अर्थात् अनावश्यक खर्चको घरमा बसेका छन्। आज विश्वासको खर्च, प्रेमको खर्च, त्यसै गरी तपाईले गरेको लगानीको खर्च, यी सबै कुराहरू खर्च हुनेछन्। त्यसो हुनाले आज लगानी नगर्नुहोस्, प्रेम नगर्नुहोस्, विश्वास नगर्नुहोस्। आज क्याल्कुलेसन गर्नुहोस्, हिसाब गर्नुहोस्, शान्त रहनुहोस्। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा छ, शुभ मानिन्छ। व्यापार गर्ने विचारमा हुनुहुन्छ या एक्सटेन्ड गर्ने विचारमा हुनुहुन्छ, निकै शुभ छ। आज चिजहरू तपाईतिर आकर्षित भइरहेका छन्। जुन पेसा, व्यवसाय या छात्रवृत्ति या प्रेम, जुनसुकै चिजका लागि तपाईँ चाहना गर्नुभएको छ, अगाडि बढ्नुहोस्। त्यो चिज आज तपाईतिर आउन खोजिरहेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा छ। कर्मण्येवाधिकारस्ते, काम गर्नुहोस्, फलको अपेक्षा नगर्नुहोस्। तपाईले अपेक्षा गरेको भन्दा राम्रो फल प्रकृतिले तपाईलाई दिनेछ। आज कर्मयोगीहरूको दिन हो। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज भाग्यमा छ। जब चन्द्रमा नै भाग्यमा गएर बस्छ, तपाईको आजको जस्तो राम्रो दिन अरू कुनै हुन सक्छ? भाग्यमा चन्द्रमा बसेको छ, हर काम गर्नुहोस्, सफलता मिल्नेछ। अलिकति धर्म, अध्यात्म या समाजसेवासँग जोडिनुहोला। कुम्भ राशि। कुम्भ राशिहरूको चन्द्रमा आठौँ भावमा छ। अलिकति शान्त बन्नुहोस् आज। अनावश्यक यात्रा नगर्नुहोस्, स्वास्थ्यलाई जोगाउनुहोस्, ओभर स्पिडमा गाडी नचलाउनुहोला। मृत्युस्थानको चन्द्रमाले अलिकति अप्ठ्यारोमा पार्छ। शान्त रहनुहोस्, सब ठिक हुन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, यौन, प्रजनन यी सबै क्षेत्र आज तपाईका लागि शुभ फलदायी रहनेछन्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।